अन्य सबै राजनीतिक शक्तिभन्दा उत्कृष्ट शक्तिको निर्माण गर्ने र एकमात्र कम्युनिस्ट पार्टी गठन गरी समाजवादसम्म पुग्ने लक्ष्यसहित गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा यतिबेला आफै घर झगडामा फसेको छ। सत्तारूढ पार्टी भएकाले पनि नेकपाको घर झगडाको असर सरकारमा परिरहेको छ। तर सरकारको नेतृत्व गरिरहनुभएका अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टी एकता टुङ्ग्याउन नचाहेको आरोप स्वयं नेकपाकै नेताहरूले लगाइरहेका छन्।
पार्टी एकता सम्बन्धी कामलाई थप अन्यलतातिर धकेलेको छ, थप अनिश्चयतिर धकेलेको छ। यसले देशभरिका पार्टी सदस्यहरूलाई झन् निराश बनाएको छ। त्यसकारण म फेरि पनि पार्टी अध्यक्षहरूलाई यो स्थितिप्रति गम्भीर हुनको निम्ति विनम्रताका साथ निवेदन गर्दछु।
नेकपा निकटकै विश्लेषकहरू पनि नेताहरूले लगाएको आरोपमा सत्यता देखिरहेका छन्। गत जेठ 3 गतेदेखि दुई पार्टीको एकताबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा बने पनि अहिले पनि दुवै पार्टीका भातृ संगठनहरू जीवित छन्। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी बाहेक कुनै पनि संरचना एक नहुँदा नेताहरू समेत एउटै पार्टी भएको महसुस गर्न पाएका छैनन्। यसो हुनुमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा सत्ता स्वार्थले काम गरेको कारण एकता प्रक्रिया प्रभावित भएको विश्लेषकहरूको बुझाइ छ।
भागबण्डा जस्तो लाग्छ, किनभने उहाँहरूको अहिले अरू अरू कुरामा ध्यान देखिँदैन, विचारका कुरामा, राजनीतिका कुरामा, सिद्धान्त कुरामा ध्यान देखिँदैन। उहाँहरूको मूल ध्यान सत्ता र स्रोतमा देखिन्छ। सत्तासँग स्रोत जोडिया छ, त्यस कारणले। तर मूल कारण चाहिँ सत्ताको भागबण्डा जस्तो लाग्छ।
हुन पनि नेकपा एउटै पार्टी भए पनि सरकारदेखि पार्टी सञ्चालनका विषयमा दुई अध्यक्ष समेत एकमत हुन सकेका छैनन्। अध्यक्ष दाहालले जारी गरेको भेनेजुएला प्रकरण बारेको विज्ञप्तिमा अर्का अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको फरक मत आउनु, सरकारकै गतिविधिमा समेत अध्यक्ष दाहालको आलोचना हुनुले पार्टी फरक फरक भएको प्रतीत हुन्छ। झन वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल तथा नेताहरू वामदेव गौतम, भीम रावल, योगेश भट्टराई सहितका टिप्पणीले नेकपाका नेताहरू नै को को हुन् भनेर प्रश्न उठाइदिन्छ। यही अवस्थामा पार्टीको एकता टुङ्गोमा पुर्याउन बनाएको कार्यदलमा काम गर्न अप्ठ्यारो हुने गरी अन्यन्त्र महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूलाई राखिनु अनि कार्यदलले काम सक्न थप एक हप्ता आवश्यक पर्छ भन्दा भन्दै अध्यक्ष ओलीकै प्रस्तावमा विघटन गरिनुले थप प्रश्न उठाइरहेको छ। त्यसैले नेकपाका शीर्ष तहका नेताहरूबाटै सरकारको आलोचनामा एकपछि अर्को अभिव्यक्ति आइरहेका छन्।
7 घन्टा भइसक्यो अफिसमा बसेको, 3 घन्टासम्म कर्मचारी यहाँ छैन, आउट छ, झुलाइरहेको छ, झुलाइरहेको छ, हप्ता दिनपछि आऊ भन्छ। के भएको यो देश? डर भन्ने चिज हरायो, डर भन्ने चिज हरायो। मलाई सजाय हुन्छ भन्ने कुरा रहेन। मेरो यो कम्प्लेन कहीँ पुगेपछि त्यसपछि खोजी अनुसन्धान सुरु हुन्छ भन्ने डर भएन। तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट गर्नुहोस्।
फलाम पनि तातेकै बेला मात्र सही आकारमा आउन सक्छ। नेकपाको एकता ढिला हुँदै जाँदा फलाम चिसिएर भाँचिने अवस्थामा आउन सक्ने भन्दै नेताहरूले बुझेर पनि सत्ताकै कारण अलमलमा रहेको विश्लेषकहरू बताउँछन्।
सैद्धान्तिक छलफल, वैचारिक छलफल, साङ्गठनिक कुराहरू टुङ्ग्याएर गर्नुपर्थ्यो, त्यसलाई थाँती राखेर गर्नुभयो उहाँहरूले। र थाँती राखेको विषय तात तातो हुँदा गर्दाखेरि मिल्थ्यो यो। अब फलाम चिसिए पछाडि जसरी घनले हान्दाखेरि फलाम भाँचिन्छ त्यस्तै भयो, तात तातोमा गर्नुपर्थ्यो यो। अब अहिले ढिला भयो, त्यस कारणले झन्झन कुरा नमिल्ने सम्भावना बढ्दै गयो।
राजनीतिमा नीति र सिद्धान्त मात्र नभएर व्यावहारिक प्रयोग पनि महत्त्वपूर्ण हुन्छ। सबैभन्दा क्रियाशील संगठन रहेका कम्युनिस्ट पार्टीहरू एकतामा गएदेखि संगठनविहीन अवस्थामा छन्। शीर्ष तहबाट संगठनको चिन्ताभन्दा आफ्नो व्यक्तिगत भविष्यको सुनिश्चितताको खोजी भइरहेको छ। सत्तामा हुनेहरू पुरा अवधि बस्न खोज्ने र एउटै पार्टीमा हुने सत्ता हस्तान्तरणको सुनिश्चितता खोज्ने प्रवृत्तिले नेकपा मात्र होइन, देशलाई नै अव्यवस्थित बनाइरहेको छ। यस्तो गैर जिम्मेवारपूर्ण अवस्थामा रहनुभन्दा एकता टुङ्ग्याउने वा समानान्तर रूपमा अघि बढ्ने भन्ने विषय चाँडै सल्टाउनु आवश्यक छ। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।